प्रधान कार्यालय यो धापासीमा छ र यसको 7वटै प्रदेशमा अफिस छ, 77वटै जिल्लामा छ र 200वटा स्थानीय इकाइहरूमा छ। र यो चाहिँ नेपालको सबैभन्दा ठुलो शाखा भएको, धेरै शाखा भएको एनजिओ हो। र यसको धर्म चाहिँ के हो त? यो एउटा सामाजिक संस्था हो। यसको धर्म चाहिँ तिनवटा छ। एउटा आफ्नो वर्गको लागि हितको काम गर्ने, एउटा समाजको लागि अपराध, एउटा सभ्य समाज बनाउनलाई मद्दत गर्ने, तेस्रो राष्ट्रिय सुरक्षा अथवा राष्ट्रिय सुरक्षाका मामलामा यसमा लगभग 60,000 ट्रेन मान्छेहरू भएको हुनाले राष्ट्रलाई केही पर्दाखेरि त्यहाँ योगदान दिने। यो तिनौँ
यहाँहरू पूर्व प्रहरी पनि हुनुहुन्छ। अहिले प्रहरीमाथि गृहमन्त्रीज्यूले सरुवा बढुवामा हस्तक्षेप गर्यो भनेर एउटा चर्चा भइरहेको छ, यसलाई कसरी हेर्छ? पहिले कस्तो हुन्थ्यो र अहिले कस्तो देख्नु?
होइन, हामीहरू जति बेला जागिर खाइरहेको थियौँ असाध्यै हस्तक्षेप हुन्थ्यो। अब अहिले हामीहरू जागिरमा छैनौँ र त्यसले गर्दा यो हामीलाई भन्दा बढी बाहरलाई थाहा होला। तर पूर्व प्रहरीको हैसियतले के भन्छौँ भने मन्त्रीहरू बदलिरहनुहुन्छ, पोलिटिसियनहरू बदलिरहनुहुन्छ, तर पुलिसको एउटा पद्धति छ, एउटा सिस्टम छ, त्यसैबाट चल्न दिनुपर्छ। जसरी कतिपय ठुला देशहरूमा मान्छे बदलिए पनि, जस्तो भनौँ न भारतको नेपाललाई हेर्ने दृष्टिकोण, भारतमा नेता के अरे प्रधानमन्त्री परिवर्तन हुँदैमा त बदलिया छैन। त्यस्तै गरी यो प्रहरीलाई प्रहरी नियमअनुसार चल्न दिने भन्ने कुरा चाहिँ प्रहरीबाट निक्लेको समस्या होइन। यो जो मान्छे जनप्रतिनिधि भएर आउनुहुन्छ, प्रधानमन्त्री मन्त्री, उहाँहरूबाट क्रिएट गरेको समस्या हो। यो जम्मै उहाँहरूको कारणले आएको हो, नत्र प्रहरीले आफ्नो दिशा थाहा छ, आफ्नो काम थाहा छ, आफ्नो सीमा थाहा छ। यदि दिइरहनु भएको छ भने त्यो ठिक होइन। तर यो बाहिर बसेर मैले दिएको दिएको छैन भन्ने कुरा चाहिँ बालकाले राम्रोसँग भन्न सक्नु होला, हामीले भन्न सक्दैन। तर हाम्रो पालामा चाहिँ बहुत हस्तक्षेप थियो।
तपाईँको पालामा सरुवा बढुवामा
सर्वबाट मात्रै होइन, पदोन्नतिमै चाहिँ पैसा मागिदिने, के के थियो के के थियो त्यति बेला। एक यो तलबाट ल्याएर तिन तह मुनिको तिन ग्रुप मुनिकोलाई तानेर ल्याइदिने, आफूलाई पाठ परेन भने प्रमोसनै ननिकालिदिने 4-4 वर्षसम्म। जस्तो आफ्नो मान्छे तल छ त्यो आएको छैन भने प्रमोसन रोकिदिने 2 वर्ष, 3 वर्ष, 4 वर्ष। अनि मान्छे इन्सपेक्टरमै 15 वर्ष बस्नुपर्ने, अनि गयो 30 वर्ष जागिर खाने, 15 वर्षसम्म त उसको जीवनै त्यहाँ सिद्धिने। यस्ता धेरै कुराहरू छन्। अब मलाई थाहा छैन अहिले के छ, किनकि हामी प्रहरीमा छैनौँ।
यो त तपाईँले भन्नुभएको कुरा मानक होला नि त, कसरी माथि लिने भन्ने नियमावली स्पष्ट होला नि।
नियमावलीमा स्पष्ट भए पनि त्यहाँ के हुन्छ भने पहिला बोर्ड बस्छ, त्यो बोर्डलाई नम्बर दिने हुन्छ, बोर्डले नम्बर दिनु सक्ने हुन्छ। अब बोर्डले नम्बर दिने बेलामा मन परेकोलाई पुरा दियो, मन नपरेकोलाई 1-2 दियो, अनि त्यही खाली बनाइदियो सिधै। त्यो त कस्तो हुन्छ भने त्यो एउटा बोर्ड बस्छ, त्यो बोर्डले पहिला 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 त अझ कस्तो पनि थियो भने पहिला मान्छे तोक्ने अनि कागज मिलाउने, त्यस्तो पनि थियो। जस्तो म पनि पद खाली राखेर एसएससीमा हामीलाई रिटायर्ड गर्यो, मेरो उमेर 43-44 वर्ष थियो। ऊ हाम्रो एकजना अधिवक्ता सर हुनुहुन्छ, उहाँहरूलाई 15 वर्ष कि 14 वर्षमा एउटै पदमा राखेर 2-3-4 वर्ष त प्रमोसनै नगर्थे, मान्छे गएन। यस्तो हुन्थ्यो, यस्तो हुनु हुँदैन। मलाई अहिलेको बेलामा तपाईँले सोध्नुभयो भने म भन्दैन, किनकि त्यो मलाई थाहा छैन, त्यो बालका साथीहरूले भन्न सक्नुहुन्छ।
अनि सिनियरले जुनियरलाई सल्युट हान्नु पर्यो भने, जस्तै म उदाहरण दियो, अहिलेको आइजी जो हुनुहुन्छ नि, उहाँसँगैको अहिले एसएसपी हुनुहुन्छ अरे है, हामीले न्युजमा पढ्न आएको, उहाँभन्दा सिनियर एसएसपी हुनुहुन्छ भने जुनियरलाई सल्युट हान्नु पर्यो भने हिंसात्मक हुन्छ सर?
यो कस्तो रहेछ भने जस्तो अहिले सेनामा मैले के देखेँ, एक वर्षभित्र हुने प्रमोसन पहिल्यै लिस्ट निकालिदिने। जस्तो एक वर्षमा 10-10जना खाली हुनेवाला छ, थाहा हुन्छ नि त, यसको अहिले जान्छ, यसको त्यो त शाखै हुन्छ नि। अब भनेपछि 10जना जान्छन् भने पनि 10जना पहिले प्रमोसन गरिदिने सिनियरमा। अब के भयो, उहाँ खाली हुने बित्तिकै त्यो मान्छे टक्क के गर्यो, उता गयो। त्यो सेनामा चाहिँ त्यो अस्तिको एउटाबाट मैले थाहा पाएँ। अब योलाई एक्ज्याक्टली यो हो होइन। प्रहरीमा पनि मेरो विचारमा त्यस्तै आवश्यकता छ। तर प्रहरीमा चाहिँ के हुँदो रहेछ भने कुनै मान्छे सिनियर भएर फिल्डमा ऊ तगडा नहुनु पनि सक्ला, त्यसैले केही मान्छेलाई तगडा ग्रुपबाट ल्याउने, केही मान्छेलाई सिनियर ग्रुपबाट ल्याउने भनेर पनि नीति बनाइयो। तर तगडा को भयो त?
जो आफूलाई मनपर्छ कोही तगडा भयो, ट्रेनिङ भएका मान्छेहरू परेनन्, अरूहरू परे। त्यस कारण जबसम्म नैतिकता भन्ने लागू हुँदैन कुनै सिस्टमले काम गर्दैन। तर तपाईँले भने जस्तै आफूभन्दा जुनियरहरू माथि गइसकेपछि त्यसलाई अलि निरुत्साहित हुने त स्वाभाविकै हो। तर फेरि के दिन्छ भने कारण दिँदैन, तिमी यस कारण जुनियर भयो भन्दैन, बिहानको प्रमोसनमा कहाँबाट निकालिदिन्छन्। मान्नु पर्यो त्यो सबैको हकमा, अहिलेको आइजीको हकमा भए होइन नि, धेरै पहिला 40 वर्ष अगाडिबाट हेऱ्यो भने त्यो हुँदै आएको छ। अब त्यसलाई एउटा पोजिटिभबाट हेऱ्यो भने काबिल थियो माथि आयो भन्ने पोइन्टबाट हेऱ्यो भने त्यसलाई जस्टिफाई पनि गर्न सकिन्छ। होइन फौजमा यो चाहिँ सिनियर हुँदा हुँदै दिएन भन्यो भने त्यसलाई गुनासो पनि गर्न सकिन्छ। अब यसको बिचका बाटो खोजेर हिँड्नुपर्छ। Yes sir.